नमस्कार। सिक्किम अनि अन्य यो दार्जिलिङ, कालिम्पोङ भेगका, तराई डुवर्सका हाम्रा कतिजना आमा बाबाहरूको मन आजको घडीमा चिन्तित छ होला। आफूले लाखौँ तिरेर पनि आफ्नो नानीहरूलाई कोर्स गर्न पठाइएको, आज त्यो कोर्सको सर्टिफिकेट चाहिँ भ्यालिड छैन भनेर जुन चाहिँ कुरा आशा मेडिकल कलेजको, आशा मेडिकल इन्स्टिट्युट सालबारी स्थितको जुन चाहिँ कुरा बाहिर निस्केर आएको छ। सिक्किमका पनि धेरै छात्र छन् भनेर चाहिँ म सिलगढीमै भएकोले गर्दा कुरा के चाहिँ रहेछ भनेर बुझ्न गएकी थिएँ। नानीहरूसँग बात मारेँ अनि त्यहाँ आउनुभएको अन्यहरूसँग पनि बात मार्दाखेरि मैले चाहिँ के बुझेँ भने, जति पनि नानीहरूले एडमिसन लिनुभएको थियो त्यहाँ, उहाँहरूले चाहिँ वर्ड अफ माउथ सुनेर या कसैले उहाँहरूलाई कल गरेर तपाईँहरू कोर्स गर्दा हुन्छ भनेर चाहिँ उहाँहरू आएर एडमिसन लिनुभएको रहेछ। अनि मैले डकुमेन्ट्स हेर्न चाहेँ। डकुमेन्ट्स हेर्दाखेरि आशा मेडिकल इन्स्टिट्युट भनेर त छ, तर अनि यसले चाहिँ कुन कुन कोर्स गराउँछ भन्दाखेरि चाहिँ paramedical and other nursing courses भनेर लेखिएको रहेछ। अनि जब उहाँहरूको मनी रिसिट हेरेँ, मनी रिसिटमा कहीँ पनि प्यारामेडिकल भनेर कोर्सको नाम उल्लेखित गरिएको छैन। उहाँहरूलाई चाहिँ मुखले भनेको थियो भन्नुहुन्छ, तर मुखले भन्यो भन्दैमा that will not hold ground in the court हगि। त अब गर्ने के त? किनभने उहाँहरूलाई इन्टर्नसिप पनि सिलगढी मेडिकल कलेजमा गराइएको रहेछ, तर हिजोको हङ्गामा बाद चाहिँ त्यहाँ नौजना गर्दै गरेको नानीहरूलाई पनि आजदेखि नआउनु भन्ने उहाँहरूलाई त्यहाँनिरबाट जानकारी दिएछ। भनेपछि अब गर्नुपर्ने के? त्यहाँनिर हाम्रो वन्दना बहिनी अनि उनको टिम थियो, उहाँहरूले चाहिँ सायद वकालतनामा गरेर हिजो पुलिसमा रेजिस्टर भइसकेको छ केस, अनि आज सायद वकालतनामा भरेर उहाँहरूले यसलाई पेस गर्नुहुन्छ होला कोर्टमा अघि। तर म चाहिँ तपाईँहरूलाई, जतिले पनि मेरो भिडियो हेर्नुहुन्छ, तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, कोही पनि आएर तपाईँहरूलाई, तपाईँहरूको मार्क्स कम्ती छ, तपाईँहरू आर्ट्स स्टुडेन्ट हो हगि, र पनि प्रलोभन देखाएर चाहिँ लु तिमीहरूलाई हामी नर्सिङ गर्नु दिन्छौँ या अरू जेएनएम, एएनएमहरू अन्य कोर्सहरू गर्नु दिन्छौँ भनेपछि तपाईँहरूले त्यो कलेजको विषयमा, त्यो इन्स्टिट्युटको विषयमा whether it is recognized institute हो कि होइन भनेर चाहिँ जानकारी चाहिँ तपाईँहरूले प्राप्त गर्नु पऱ्यो नि, खोज्नु पऱ्यो तपाईँहरूले। तपाईँहरूको समय मात्रै होइन, तपाईँहरूको पैसा मात्रै होइन, तपाईँहरूको यसमा जवानी खर्चिँदैछ नि। When you have a mobile in your hand, तपाईँलाई कुनैले पनि तपाईँको रेजिस्ट्रेसन हुँदैछ भने तपाईँहरूले त्यो विषय, त्यो इन्स्टिट्युट बारेमा पढ्नु आवश्यक छ नि। कसैको पनि पैसा बोटमा फल्दैन, होइन? सबैको आमा बाबाले दुःख गरेर कमाएको, छोराछोरीले राम्रो गरोस्, भोलि पर्सि आफ्नो खुट्टामा उभियोस् भन्ने लागेर नै उहाँहरूले आफ्नो पेट काटी काटी कतिजनाले बचाएको पैसा तपाईँहरूमा खर्चिँदैछ भने तपाईँ छोराछोरीको पनि यो दायित्व हो नि, तपाईँहरूले कुन चाहिँ इन्स्टिट्युटमा जाँदैछु, त्यसको ब्याकग्राउन्ड के छ, त्यसले दिएको डिग्री या सर्टिफिकेट भ्यालिड हुन्छ कि हुँदैन भनेर। अनि यो जुन चाहिँ इन्स्टिट्युट छ, त्यसको पहिलो ब्याचको नानीहरू जति थियो, उहाँहरूलाई they have been certified अघि, अनि उहाँहरूलाई चाहिँ भोकेसनल कोर्सको उहाँहरूले सर्टिफिकेट पाउनु भएको रहेछ। And it is a valid certificate है, फेक सर्टिफिकेट दिएको छैन, यो भ्यालिड सर्टिफिकेट छ। तर ओन्ली थिङ is, अब यो चाहिँ अस्पतालहरूले एक्सेप्ट गर्छ कि गर्दैन, किनभने उहाँहरूको सायद टाइअप होला, त्यस कारणले नानीहरूलाई सिलगढी मेडिकल कलेजमा इन्टर्नसिप जुन चाहिँ हुन्छ, त्यहाँबाट गर्नु हुँदो रहेछ उहाँहरूले हगि। अनि कतिजना नानीहरू नियोटियातिर पनि गएर उहाँहरूले प्र्याक्टिकलहरू जुन चाहिँ इन्टर्नसिप हुन्छ, त्यो गरेको रहेछ। मैले किनभने यो भिडियो बनाउनुभन्दा अगाडि धेरै मैले उहाँहरूको यो आशा प्यारामेडिक भन्नेको फेसबुक पेजमा हेरेँ, अनि अन्य जानकारीहरू पनि लिन कोसिस गरेर मैले तब मात्र सबै जब फ्याक्ट्सहरू छ, त्यहाँदेखि मैले यो भिडियो बनाएको। The certificate is valid अघि, तर क्वेसन चाहिँ के हुन्छ भने उहाँहरूले 100% प्लेसमेन्ट दिन्छु भनेको थियो अरे। त्यो प्लेसमेन्ट चाहिँ उहाँहरूले कतै कसैलाई बिहारतिर, कसैलाई बेङ्गलोर पठाएर चाहिँ त्यहाँनिर गएर चाहिँ फुल फ्लेजेड हस्पिटलमा काम नगराएर चाहिँ मान्छेकोमा जुन चाहिँ प्राइभेट नर्सिङ हुन्छ नि, त्यस्तोमा इम्प्लोइ गराइदिनु भएछ। यसमा गल्ती यो इन्स्टिट्युट चलाउनेको एकदमै छ, किनभने उहाँहरूले नानीहरूलाई यसरी झुटो आशा प्रलोभन देखाउनु हुन्थेन। अनि गल्ती हाम्रैहरूको पनि छ, किनभने उहाँहरूले भन्नुहुन्छ मुखले भनेको थियो, मुखले भनेको कुरा चाहिँ कोर्टमा स्ट्यान्ड गर्दैन। We have to have documentary proof, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब जे भयो त्यो भइगयो। गभर्मेन्ट अफ सिक्किमको लागि त सिक्किम सरकारले टिम पठाउनु भएको थियो एडुकेसन डिपार्टमेन्टमाबाट, अनि उहाँहरूले नानीहरूलाई भेटेर पनि उहाँहरूले कुरा गर्नुभयो। They went and met the police authorities also, होइन? अनि सिक्किमको नानीहरूको त सायद, I spoke to Raju Basnet sir also, अनि उहाँले पनि भन्नुहुँदै थियो, यदि सिक्किमको नानीहरूले चाहियो भने we'll provide the best of advocates to fight the case भनेर। But this is not just about हाम्रो नानीहरू नि, हाम्रो सिक्किमको नानीहरूको मात्रै त कुरा होइन, यो कुरा हो त्यहाँनिर पढ्नुहुने सबै विद्यार्थीहरूको। किनभने भारतभरि छरिएर बसेका नेपालीहरूले त हाम्रो स्टेटको मुख्यमन्त्रीलाई नै एउटा रोल मोडलको हैसियतले लिन्छ नि त। भनेपछि it is time हाम्रो सिएम साहबले नानीहरूको लागि जुन चाहिँ टिम पठाउनु भएको थियो, उहाँहरूले फाइट गर्दाखेरि त्यो फाइटले सायद अन्य राज्यको नानीहरूको लागि पनि भलो हुन्छ होला। तर सिलगढीमा आज यो आशा प्यारामेडिकको यसमा धाँधली भयो भन्ने जुन चाहिँ उजागर भएको छ, त्यस्तो इन्स्टिट्युट त यहाँ सायद हरेक गल्लीमा छ। अनि हरेक ठाउँमा नै, हरेक इन्स्टिट्युटमा नै हाम्रा नानीहरू पढिरहेका छन्। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने, बिफोर हाम्रो जति पनि नानीहरू यस्तो इन्स्टिट्युटमा आएर आफूलाई एनरोलमेन्ट गर्नुभन्दा अगाडि चाहिँ they should approach हाम्रो डिपार्टमेन्ट, एडुकेसन डिपार्टमेन्ट जुन चाहिँ छ, अनि त्यहाँनिरबाट चाहिँ I think we should vet the institutes. अब यो लिगल हो कि होइन, whether the certificates are valid or not, whether they are going to get 100% placement or not, त्यो चाहिँ सायद अब हाम्रो एडुकेसन डिपार्टमेन्टले नै भेट गरिदिनुपर्छ होला, किनभने as an individual it's not possible for our children, specially गाउँ बस्तीबाट आएको नानीहरूको त्यस्तो पहुँच पनि हुँदैन। अनि उहाँहरूलाई त कुरा, चिप्लो कुरा बोलेर नै यहाँको मान्छेहरूले मक्ख पार्दो रहेछ। That is what I understood. अनि अब जति पनि नानीहरूले कोर्स गर्नुहुँदैछ, उहाँहरूको के हुने हो? If legal battle is the option, अब त्यो लिनुपर्ने भयो, या त हाम्रो जति पनि सिक्किम सरकार हुनुहुन्छ या यता जिटिएको सरकार छ, सिस्टम छ, उहाँहरूले चाहिँ, उहाँहरूले जतिजनाले पनि पास आउट गर्नुभएको छ, उहाँहरूको चाहिँ अब यो सर्टिफिकेट के गर्ने? Are you going to accept it? Are you not going to accept it? अनि फेरि अर्को अहिले इमिडिएट समस्या चाहिँ के भयो भने, कतिजना नानीहरू त हस्टेल बस्नु हुँदै रहेछ। अब हस्टेल बस्दाखेरि चाहिँ हिजो उहाँहरूले प्रोटेस्ट गरेको दिनदेखि त्यो हस्टेलमा ताला लाग्यो, इन्स्टिट्युटै बन्द भयो नि त। त्यसो गर्दा उहाँहरूको अहिले रुमतिर यताउता साथीभाइसँग मिलेर बसिरहनु भएको छ भने अब हस्टेलै बन्द भएपछि उहाँहरूको के हुने हो?
कसले जिम्मेवारी लिने हो? त्यो बारेमा पनि हामीले सोच्नुपर्छ होला। अनि विशेष गरी यो भिडियो चाहिँ निवेदन गर्नु सबै स्टुडेन्ट्सहरूलाई, तपाईँहरूले कहीँ पनि एडमिसन लिनुहुँदैछ भने अलिकति सतर्क बस्नुहोस्। यो तपाईँको भविष्यको सवाल छ। त्यस कारणले गर्दा awareness is very important, is very crucial. कुनै ठाउँ तपाईँले एडमिसन लिनु चाहनुहुँदैछ भने त्यसको विषयमा चाहिँ एकदमै राम्रो जानकारी प्राप्त गरेर मात्रै तपाईँहरूले पुरानो सिनियर स्टुडेन्ट्सहरूसँग बात गरेर, उहाँहरू कहाँ कहाँ प्लेस भएको छ उहाँहरूको त्यो हेरेर मात्र जोइन गर्नुहोला। अनि त्यसो भन्दैमा म अर्को एउटा के कुरा भन्न चाहन्छु भने यो इन्स्टिट्युटको त म त आफै पनि हाँस पनि उठ्यो, किनभने कोर्स अफर्ड कलेज भनेको कोर्सको स्पेलिङै रङ, कलेजको स्पेलिङै रङ। अब त्यस्तोले के पढाउँछ भनेर त आफैले सोच्नुपर्ने हो नि। अनि अर्को पनि त्यहाँनिर एउटा सिक्किममा भएको स्किल युनिभर्सिटी, सिक्किम स्किल युनिभर्सिटी के कहाँबाट पनि एउटा छात्र चाहिँ त्यहाँबाट पनि आएको भन्ने त्यहाँ कुरा बुझ्दाखेरि चाहिँ यो सिक्किम स्किल युनिभर्सिटी भन्ने चाहिँ के रहेछ भनेर मैले वेबसाइट उहाँहरूको खोलेर हेर्दा I don't think that's also के भन्छ राम्रो कलेज हो जस्तो, राम्रो स्किल उयो गर्ने हो जस्तो चाहिँ लागेन। किनभने जहिले पनि केही उसको टेस्टमोनियल्स हुन्छ नि त, टेस्टमोनियल्स पहिलाको स्टुडेन्टहरूले के के भन्यो भन्दाखेरि चाहिँ मैले हेर्दाखेरि चाहिँ त्यसको चाहिँ नाम चाहिँ फरक फरक, नाम चाहिँ सेम छ, फोटो चाहिँ फरक फरक रहेछ दुईजनाको। के एउटा के राई भन्ने नानीको, बिरिटा राई हो कि के भन्नेको चाहिँ फोटो चाहिँ सेम छ, ए नाम चाहिँ सेम छ तर फोटो चाहिँ अलग अलग छ। अब उनीहरूको पेजमा, युनिभर्सिटीको पेजमा चाहिँ त्यस्तो गल्ती छ भने चाहिँ you can imagine the standard of the education that they are going to provide. त्यस कारणले गर्दा आफै सतर्क बस्नुहोस्। We are there to help you. Thank you.